Guys, this is Enigmatic here and welcome back to our new video. So wait a minute, मेरो कपाल हल्का लास्ट टाइम मेसी छ होइन र, त्यही भएर I would like to wear a cap होइन र। सो हिजोको लागि हामीले के कुरा गरेको थियो भन्दाखेरि हिजोको लागि हामीले इन्सेक्युरिटी होइन, इन्सेक्युरिटी हो होइन, वेट मैले बिर्स्यो। सो हिजो हामीले चाहिँ के थियो क्या, लाइक जे होस् हिजो हामीले त्यसैको बारे कुरा गरेको थियौँ होइन। सो आज चाहिँ हामी इन्सेक्युरिटीको बारे कुरा गर्छौँ होइन। ओ interest, sorry. So first हामीले इन्ट्रेस्टको कुरा गऱ्यौँ होइन र, सेकेन्ड हामी इन्सेक्युरिटीको बारे कुरा गर्छौँ। एन्ड समराइज वेमा भन्नुपर्दाखेरि यो दुइटै टपिक एउटा ग्रोथको लागि, तिम्रो गोलको लागि जुन ग्रोथ चाहिन्छ नि होइन र, तिम्रो गोलमा लाइक हुन्छ नि, तिम्रो गोल एचिभ गर्नको लागि ग्रोथ चाहिने त्यो कम्पोनेन्ट्सहरू इन्ट्रेस्ट कि त इन्सेक्युरिटी हुन्छ। So this is clear up version होइन र। सो आज चाहिँ हामीहरू इन्सेक्युरिटीको बारे भन्छौँ होइन र। इन्सेक्युरिटी भनेको के हो? इन्सेक्युरिटी भनेको एभ्रिवेयर छ। मलाई हल्का कपालको इन्सेक्युरिटी लागिरहेको थियो, मैले क्याप लगाएँ होइन र। मलाई अरूको कुरामा इन्सेक्युरिटी लाग्छ, म के के गर्छु गर्छु होइन र। सो त्यसैको लागि हामीले सोल्युसन खोज्ने हो इन्सेक्युरिटी भने। अब इन्सेक्युरिटी भने एभ्रिथिङमा हुन्छ भनेर एभ्रिथिङमै हुन्छ। एन्ड जब तिम्रो गोल्समा इन्सेक्युरिटी आउँछ अथवा तिमीलाई अब के भन्छ आफ्नो बडीमा इन्सेक्युरिटी भयो भने तिमीले जिम जान थाल्छौ, त्यो तिम्रो ग्रोथ भयो होइन र। अब तिमीलाई कुनै बारे नलेज छैन अरे, सच एज तिमी एउटा पार्टीमा गएको छौ अरे होइन र, पार्टीमा गएर सबैलाई स्टकको बारेमा नलेज छ तर तिमीलाई मात्र नलेज छैन भन्दाखेरि त्यो एउटा इन्सेक्युरिटी एपियर हुने भयो। अब त्यो पार्टी सकिने बित्तिकै तिमी स्टकको बारेमा प्र्याक्टिस गर्छु भनेर बस्छौ होइन र, स्टकको बारेमा लर्न गर्छु भनेर बस्छौ, किनभने तिमीलाई त्यसमा फ्युचर पनि देख्छौ र हल्का लर्न पनि गर्नमा लागिरहेछ। र आजको फङ्सनमा जुन अक्वर्ड भएको थियो नि, जुन अरूहरू चाहिँ स्टकको बारेमा पुरा कुरा गरेर राख्ने, तिमीलाई चाहिँ केही नआउने, त्यो सबै छुटाउनलाई तिमीले स्टकको बारेमा लर्न गर्न थाल्यौ अरे। अब त्यो पनि एउटा ग्रोथ भयो होइन र। अब इन्सेक्युरिटीलाई मान्छेले डिफ्रेन्ट वेमा लिने गर्छन् होइन र, सच एज मेनली दुइटा मात्र वे छ, I don't know about others होइन र। सो फर्स्ट चाहिँ इन्सेक्युरिटीलाई जस्ट एउटा वे अफ हुन्छ नि आफ्नो प्रब्लम्सहरू देखाउन, आफ्नो हुन्छ नि आफूलाई भिक्टिम माइन्डसेटमा रिप्रेजेन्ट गर्नलाई होइन र, त्यस्तो गर्नलाई मात्र इन्सेक्युरिटीलाई लिने गर्छन्। अब यो टाइप अफ क्याटेगोरीमा चाहिँ they don't improve के, लाइक अब मलाई सच एज मेरो बडी विक छ, मेरो बडी स्किनी छ भनेर इन्सिक्योर लाग्यो अरे होइन र। अब जब मलाई इन्सिक्योर लाग्यो अरे म अरूलाई भन्छु मात्र भन्छु, मलाई मेरो त बडी विक छ यार, यस्तो यस्तो भयो, यस्तो यस्तो भयो। अरू सजेसन दिँदाखेरि पनि म बस भिक्टिम मेन्टालिटीमा बस्न चाहन्छु र यस्तै इम्प्रुभमेन्ट खोज्दैन। It only searches for validation and appreciation होइन र। तिमीलाई अब ए भइहाल्छ नि, बडी सबैको नर्मल हो, तिमीले आफ्नो जस्तो आफू आफ्नो भएको प्रब्लम, आफूको स्टेटमा भएको प्रब्लम, आफूको स्टेटमा भएको इन्सेक्युरिटीलाई अरूसँग कम्पेयर गर्न थाल्छौ अथवा अरूमा हेर्न खोज्छौ होइन र। So that is the thing. Second insecurity भनेको तिमीलाई थाहा पायो तिम्रो बडी विक छ, अब तिमी त्यसमा काम गर्न थाल्छौ होइन र, लाइक जिम गर्न जाऊ, जिम गर्छौ होइन र, एन्ड लिटरली एभ्रिथिङ गर्छौ। सो हामी अलवेज सेकेन्ड बन्नुपर्छ, सेकेन्ड चुजिङको क्याटेगोरीमा पर्नुपर्छ, किनभने इन्सेक्युरिटी भनेको एभ्रिवेयर एभ्री टाइम एनिथिङमा हुनसक्छ होइन र, एन्ड एनिथिङमा हुनसक्छ र तिमीलाई नचाहिने कुरामा इन्सेक्युरिटी लिएर पनि फाइदा हुँदैन भने चाहिने कुरामा इन्सेक्युरिटी लिएर त्यसलाई इम्प्रुभ गर्न खोज्यो भने तिमीलाई बस फाइदा बाहेक केही पनि हुँदैन। इन्सेक्युरिटीलाई भनेको तिमीले फ्युल जस्तो मान्नुपर्छ, आगो बाल्नलाई फ्युल चाहिन्छ नि होइन र, त्यस्तोको फ्युल जस्तो मानेर लिनुपर्छ। एन्ड इन्सेक्युरिटीबाट इम्प्रुभ हुन एकदमै हुन्छ नि लाइक इजी छ, किनभने इन्सेक्युरिटीले मोटिभेसन पनि ल्याउँछ। Look at my neck, look at होइन र, यो अहिले नेक छ नि, पहिला एकदमै लाइक पेन्सिल नेक जस्तो छ, अहिले पनि म भन्दिनँ कि हल्का ठिक धेरै ठिक भएको छ होइन र, म अहिले पनि त्यस्तो भन्दिनँ होइन, तर यो नेक हल्का अहिले इम्प्रुभ भएको हो, किनभने मलाई अब हुन्छ नि मेरो फ्रेम मिल्दैन क्या, लाइक हुन्छ नि जुन पनि मेरो फोटोजहरूमा हेऱ्यो भने, जुन पनि मेरो अरू अरू फोटो नर्मली फोटोजहरूमा हेऱ्यो भने, फुल बडी पिकहरूमा हेऱ्यो भने मेरो नेक अलवेज स्मल एपियर आइरहेको हुन्छ होइन र। सो त्यसैको इन्सेक्युरिटी भएर मैले नेक ट्रेनिङ गर्न थालेँ होइन र। एन्ड लिटरली अहिले थोरै भए पनि थिकनेस भएको छ, I mean totally चाहिँ भएको छैन, थोरै भए पनि थिकनेस भएको छ। And I will continue to do those neck workouts till my insecurity is over होइन र। So this is the thing with it.
अब इन्सेक्युरिटीको बारेमा त धेरै भन्नु पर्दैन होला, होइन र? एन्ड लिटरली अब के को बारे भन्छु भन्दाखेरिमा इन्सेक्युरिटी भइहाल्यो। अब how to like हुन्छ नि, इन्सेक्युरिटीलाई कसरी बिट गर्ने म भन्छु है त। So first of course possible सोल्युसन्सहरू लिने। म मेरो नेकको इक्जाम्पल दिन्छु भनेर। मेरो नेक स्मल भयो अरे, मेरो नेक सानो भएको मलाई प्रब्लम थाहा पायो अरे। First is identifying the insecurity. अब कुनै कुनैमा हुन्छ नि, तिमी अनक्लियर हुन्छ क्या, लाइक के भयो, के मिसिङ छ, के मिसिङ छ जस्तो हुन्छ होइन र? सो तिमीले पहिला इन्सेक्युरिटी अथवा प्रब्लमलाई क्लियरली हेर्नु पऱ्यो होइन र? मलाई थाहा पायो मेरो नेक is the problem, मेरो नेकले मेरो फेस र बडी प्रपोर्सनलाई मिलाइराखेको छैन, फ्रेमलाई फक्ड अप गरेर आएको छ भनेर मलाई थाहा पायो होइन र? So this is the thing. मैले नेकलाई इन्सेक्युरिटीको रूपमा लिएर अब पोसिबल सोल्युसन्सहरू, नेकलाई अब हाइड गर्ने हो कि फोटोजहरूमा होइन र? नेकलाई फोटोजहरूमा हाइड गर्ने हो कि नेकलाई नदेखाउने हो कि फुल बडी पिक नलिने हो कि अथवा नेकलाई थिक बनाउने हो, त्यो पोसिबल सोल्युसन्सहरू खोज्ने। अब यतिमध्ये कुन सोल्युसन भए बेस्ट होला र? अफकोर्स नेकलाई ट्रेन गर्ने होइन र? नेकलाई ट्रेन गरेपछि अब हामीलाई प्रब्लम पनि आइडेन्टिफाई भयो र त्यसको सोल्युसन पनि आइडेन्टिफाई भयो होइन र? So insecurity problems, I mean, त्यसरी लिएर खोज न होइन र? सो इन्सेक्युरिटी पनि लाइक हुन्छ नि फाइन्ड आउट भयो र इन्सेक्युरिटीलाई सल्भ गर्ने प्रब्लम पनि फाइन्ड आउट भयो। अब त्यसप्रति एक्सन लिनु पऱ्यो, एक्सन लिनु पऱ्यो। अनि नेक ट्रेनिङ गर्ने, दिनदिनै यति यति गर्ने, एक दिन गर्ने, एक दिन नगर्ने, एक दिन गर्ने, एक दिन नगर्ने, त्यसरी रुटिन बनाउनु पऱ्यो होइन र? एन्ड आफ्टर सम टाइम्स होइन र, 2-3 दिनपछि, 2-3 हप्तापछि पनि रिजल्ट देखेन भने don't lose your motivation or hope, किनभने गुड थिङ्स टेक टाइम होइन र? Good things take time. तिम्रो के भन्छ नेक ठिक एक दिनमा हुन्छ भनेर तिमीले सोच्नु मेन्टालिटीमा राख्नु भयो भने you have to be patient with what you do, okay? So इन्सेक्युरिटीलाई fix गर्नलाई it will take time, तर जब त्यो इन्सेक्युरिटी फुल्ली कम्प्लिट हुन्छ, त्यो इन्सेक्युरिटीलाई कसैले फाइन्ड आउट गर्न सक्दैन होइन र? So this is the thing. So मैले प्रब्लम भने एन्ड सोल्भिङ सोल्युसन्सहरू भने। सो आजको लागि यति नै गरौँ। Bye bye, love you.